यो रिजेक्ट गरेको छ अरे नि कि राम्री राम्रीहरूलाई।
हजुर, त्यसको थियो अरे।
क्यासियर पनि बोल।
मलाई जग्गा दिनु नि तपाईँ।
ल ल्यो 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 ल्यो।
गर्नुपर्छ त्यो त। 10,000।
म लाक्पा सोड त जे होस् दामी रहेछ।
गर्नुपर्छ।
पोक्यो पोक्यो पोक्यो।
गर्नुपर्छ।
Checkup checkup.
यो सालिन जाने हुन्छ।
एकछिन एकछिन एकछिन। एकछिन एकछिन एकछिन। यहाँ गन्दैछ नि।
दुईजना न यो साइडमा बस्नु होइन नि।
ल ताली। वाउ। पर्यो हो। के गर्छौ? लप लप लप।
हिजो त माथि गरौली भन्दै त यहाँ त फेरि कहाँ कली पो भएछ त फेरि।
आयो। लप लप नगरौँ है हातहरू चाहिँ है।
माथि त गरौली पाइछ, यहाँ त कहाँ कली पाइछ त फेरि कहाँ।
हात लामो हात लामो गर्ने
फाइदा रहेछ है, एकदम दामी।
फाइदै भयो। Hello, good morning, good morning. Finally म फेरि पनि बिहेमै जाँदैछु। बिहेको घर म तपाईँलाई देखाउने छु साथीभाइ हो। बिहेको घर जाँदै गरेको फेरि पनि नयाँ नयाँ बिहेहरू, यति बेला गाडीहरू आइरहेको छ। हेलो, बिहेको घर कति हो कति बिहा त, आम्मामामा ल बिहा पनि धेरै बेसी भयो। जाँदा जाँदा बिहेतिर हो। सो गाइस, तपाईँले हेर्नुहोला बिहे घरमा पुग्नै लागेको छ। सो तपाईँलाई भिडियो हेर्नुहोला। फाइनली म भिडियो देखाउँदै तपाईँलाई देखाउँदै यसरी बिहे घरको अगाडि गेटसम्म पुगिसकेँ है। अब भने चाहिँ म यो गेटको अगाडि आइपुग्दाखेरि निकै म्युजिकहरू बजेको रहेछ। अनि यो म्युजिक बजेको कारणले गर्दा चाहिँ मैले म्युट गरेँ। अनि यहाँनिर मैले भोइसलाई एकदमै भोइस ओभर गरेर तपाईँहरूको अगाडि म लगाइरहेको छु। अन्त मैले यहाँको साउन्डहरू चाहिँ एकदमै गाना बजेको रहेछ। अनि त्यही कारण चाहिँ म चाहिँ यहाँको घरको भाइ हो, यो चाहिँ घरको छोरा हो। घरको छोराले भन्दैछ आउनु नि जो जो भन्नुहुँदैछ। अनि तर म चाहिँ यहाँबाट जाँदैछु जाँदैछु होइन, तपाईँहरूलाई देखाउँदै लानेछु कस्तो कस्तो हुनेछ। सो दर्शकबिन तपाईँले भिडियोलाई हेरिदिनु होला। अनि यहाँ हाम्रो आनन्द चाम्पोले गुड मर्निङ भन्नुभयो, जुङ्ना भन्नुभयो। अनि यहाँनिर हेर्दाखेरि अर्को भाइ पनि, हाम्रो गाउँको भाइ पनि आइसकेको रहेछ। अनि बिहानै आएको हो भन्दैछ। अनि यहाँपट्टि यसो हेर्दा निकै रमाइलो ठाउँहरू देखेँ है। हाम्रो किसन लिम्बूज्यूले पनि एकदमै लाइक गर्नुभयो। अनि यहाँबाट भित्र यसो हेरी पठाउँदाखेरि चाहिँ मण्डपहरू मजाले सजाएको रहेछ हो। यहाँ चाहिँ मण्डप हेर्नुहोस् न, बेहुला बेहुली बस्ने ठाउँ हो यो चाहिँ, मण्डप भनिन्छ यसलाई चाहिँ। बेहुला बेहुली बस्ने ठाउँ चाहिँ निकै रमाइलो बनाएर सजाएको रहेछ। अनि सो तपाईँहरूलाई म देखाउँदै लानेछु। अनि यो मण्डपको छेउमा फेरि पनि यसो घुमाउँदै लाँदाखेरि चाहिँ के देखेँ भन्दाखेरि चाहिँ मण्डपकै छेउमा चाहिँ हेर्नुहोला, मण्डपको छेउमा चाहिँ सट्टै घुमाउँदाखेरि चाहिँ डाइनिङ रहेछ है, जहाँबाट खदामाला लाएर चाहिँ यसो निस्किँदा खाना खाएर जाने ठाउँ। अनि यसरी हेर्दा सिलिङ पनि धेरै राम्रो बनाएको रहेछ, लाइटहरू मजाले मिलाएको रहेछ, सिलिङ पनि राम्रो बनाएको। वाउ भन्नु लायकको भएछ, वाउ भन्ने लायकको भएछ भनेको नि दामी। अब चाहिँ दर्शकबिन म त्यहाँबाट निस्किएर चाहिँ बाहिर निस्केँ है। बाहिरबाट यहाँ म्युजिक सिस्टमहरू राखेको रहेछ, भाइले अपरेट गर्दै रहेछ म्युजिक सिस्टम। अनि म यहाँबाट निस्किँदै त्यहाँ सेल्फी एरियालाई हेर्दै अनि गेट पनि हेर्दै यसरी घुमघाम गर्दै है, गेटलाई पनि राम्रोसँगले हेरेँ। अनि यहाँ घरतर्फ गएँ। अनि घरतर्फ जाँदाखेरि हाम्रो गाउँको भाइहरू आइसक्नु भएको रहेछ। हाम्रो यहाँ छुङको भाइ हो, अनि यहाँनिर हाम्रो मानाङ भाइ पनि हो, हाम्रो गाउँको भाइ अघि बिहानै आइसक्नु भएछ। अनि सो तपाईँहरूलाई यहाँको दृश्य कस्तो रहेछ सो म तपाईँलाई देखाउने छु। दर्शकबिन तपाईँले यहाँको दृश्यलाई हेर्नुहोला। यो फुलहरू डकमक्क सयपत्रीहरू फुलिरहेको है, टकमक्क प्रकारले फुलेको रहेछ। मलाई साह्रै मन पर्यो। रोडको साइडमा हो यो चाहिँ, धेरै राम्रो रहेछ। अनि यहाँदेखि उँभो यसो हेरी पठाउँदाखेरि चाहिँ मजा लाग्छ होइन। यहाँबाट ओह्रालो लागे, अब यहाँबाट ओह्रालो लाग्दै गर्दाखेरि मेरो साथी देखेँ होइन। मैले त्यहाँ टाँसीले जुम गरेर हेरेँ हो, उता ऊ हात हल्लाउँदै गरेको छ। अनि हो त्यही हो मेरो साथी चाहिँ, टाँसी चाहिँ हाम्रो स्टाफ हो। अनि यो घरलाई चाहिँ मजाले सजाएको रहेछ साथीभाइ हो, तपाईँले हेर्नुहोला। अनि म यहाँबाट ओह्रालो लागेँ है। यहाँ ओह्रालो जाँदै गर्दाखेरि चाहिँ यस्तो देखाउँदै देखाउँदै जाँदाखेरि चाहिँ दर्शकबिन यहाँ मुनि चाहिँ कस्तो मजाको जग्गा बनाएको रहेछ डेरा है।
कस्तो मजाको छ हेर्नु नि।
भित्र पसी जाँदाखेरि चाहिँ बहिनीहरू चाहिँ यहाँनिर बस्नु भएको रहेछ है। यहाँको बहिनीहरूले यताउता चियाहरू बाँड्नुको लागि बस्नु भएको रहेछ। अनि बहिनीहरूले खुसी लागेर हेलो हेलो गर्नुभयो। अनि तर त्यहाँनिर म्युजिक बजेको कारणले गर्दा चाहिँ म चाहिँ डल्लै म्युजिकलाई म्युट गरेको थिएँ। त्यही कारण चाहिँ म यसरी नै भिडियो देखाउँदै अब चाहिँ माथितर्फ जानुपर्ने छ यो ठाउँलाई छोडेर है। तपाईँले उँभोको बाटो पनि म तपाईँलाई देखाउँदै लान्छु।
उकालो जाँदैछु है साथी हो। अब यहाँबाट सिँढीभित्र रुमभित्र पसेछु साथी हो। Hello, good morning, good morning सबैजनालाई।
सरर रुमभित्र पसी जाँदाखेरि चाहिँ यसरी सजाएको रहेछ है। यो बरन्डा साइडमा पनि मजाले यहाँबाट हेर्नुको लागि, बाहिर हेर्नुको लागि धेरै रमाइलो देखिने रहेछ है। सेल्फीलाई देख्नु सक्ने रहेछ यहाँबाट। अन्त रुम मजाले है, यहाँनिर गेस्टहरू राख्ने ठाउँ रहेछ, भिआइपी राख्ने ठाउँ रहेछ है। धेरै रमाइलो रहेछ। यहाँको दिदी बहिनीहरू आएर यहाँ बस्नु भएको रहेछ है। अनि सो गाइस, तपाईँलाई म फेरि यहाँबाट निस्केर किचनतर्फ पनि देखाउने छु। तपाईँले मेरो भिडियोलाई हेर्दै गर्नुहोला दर्शकवृन्द। अनि रमाइलो रमाइलो भिडियोहरू तपाईँलाई देखाउँदै लानेछु। अनि सो तपाईँले कस्तो लाग्छ है, तपाईँले सब्सक्राइब गरिदिनुहोस् नयाँ जतिले, पुरानो जतिजना साथीहरू हुनुहुन्छ सबैजनाले लाइक र कमेन्ट पनि गरिदिनु होला है भन्न चाहन्छु। अनि भिडियो हेरेर आनन्द लिनुहोला है त साथीभाइ हो। ल साथीभाइ हो, हेर्दै गर्नुहोला भिडियो कस्तो हुन्छ दर्शकवृन्द, तपाईँले देखाउँदै लानेछु। यहाँबाट चाहिँ अब बाहिर निस्किसके है। बाहिरबाट चाहिँ फेरि म किचनतर्फ जानेछु, किचनको पट्टि म अब जानेछु। सो तपाईँले भिडियोलाई हेरिदिनु होला है।
किचनमा त जता गयो हाम्रै टिमहरू मात्रै भेट्छौ। हेलो हेलो अङ्गीहरू, गुड मर्निङ खाम्रीमो। यतिको हुनु पऱ्यो नि त होइन। हाम्रो भाउजूहरू, हाम्रो बहिनीहरू, सम्पूर्ण हाम्रो गाउँले दिदी बहिनीहरू सबैजना।
युट्युबर ढिलो भयो।
त्यही त हो, के गर्नु,
यहाँ खाएर
माथिको पनि भारी बोक्दा बोक्दा हो, कति टाइम भयो। अनि यहाँ
यो युट्युबर ढिलो भयो भएन है।
म चौकी बोकी बसिन् माथि, स्कुलको चौकी, यी छाला पिल्छिने गरी।
माथिको खान्ताको
बिहान त्यही भनेर त सकाएर यहाँ ढिलो भयो त हौ। अन्त अब ससुराली सकाउनु पर्यो, गाउँमा पनि सकाउनै पर्यो, मेरो भाउजूसँग साइकलमा आउनै पर्यो हो। के गर्छौ? लप लप लप
अरे हिजो त माथि गरौली भन्दै त यहाँ त फेरि कहाँ गली पो भएछ त फेरि।
लप लप नगरौँ है हातहरू चाहिँ है।
माथि त गरौली पाइछ, यहाँ त कागली पाइछ त फेरि।
हात लामो गर्ने यो चाहिँ हाइलाइटमा जान्छ है। लु हात लामो गरे आमा पार्टीहरूले होइन,
भाउजूहरू बेसी हुनु फाइदा रहेछ है, एकदम दामी।
फाइदै भयो
किचनपट्टि गएको आमा दिदीबहिनीले हँसाएर आमामा यतापट्टि निस्केको त स्वाट्टै फेरि घाम रहेछ, गरम न गरम हो। गरम हुँदै निस्किँदै यताबाट घुमघाम गर्दै बाहिर देखाएँ हो। अब बेहुला बेहुली आउने लागेको छ, बेहुला बेहुली आउनु लागेको कारणले अब यहाँनिर
छौ। यस, हेलो हेलो, कस्तो हुनुहुन्छ? सन्चै हो? होइन नछिरौँ कि यहाँबाट भिडियो बनाउनु पाइएको नि। हेलो गुरुजी, कस्तो हुनुहुन्छ हौ? ल ल ल ल ओ ल ल, हाम्रो गुरुजीहरू फेरि हो, कमीको त छैन हाम्रो गुरुजी, जहीँ पनि एकदम एक्टिभ हो फेरि हो। हाम्रो गुरुजी, हाम्रो जेठा दाजुहरू चाहिँ एकदम एक्टिभ छ है। हाम्रो विष्णु दाजु, तपाईँलाई गरम भएन? आम्बो हत्तेरिका, यति साह्रो डल्ला त गरममा हो। हाम्रो जेठा दाजु सिनियर यहाँ खटिरहेको छ है हाम्रो किचनमा। उहाँ अहिले चाहिँ ऊ खाना पनि पाएको रेडी। आमा लु हेर्नु होला। ल हे हाम्रो विष्णु दाजु कस्तो हुनुहुन्छ हौ? है ल, एकदम खुसी लाग्यो।
सिनियरसँग देख्दाखेरि चाहिँ खुसी हुँदो रहेछ हौ। ल हाम्रो यहाँ सिनियरले चाहिँ पर्क फ्राई हुँदो रहेछ, एकदम ड्राई पर्क फ्राई मजा आउँछ हो। यो हो नि त हौ क्वालिटीको जतिको है। उहाँहरू चाहिँ सिनियरले चाहिँ यस्तो बनाउनुहुन्छ है साथी हो। भिडियोले हेरिदिनु होला, माया गर्नु होला, सपोर्ट गरिदिनु होला गाइस। भिडियो कस्तो कस्तो आउनेछ हौ साथीहरूलाई देखाउने छु है त। पैसामा हालेको छ कति हो?
पर्छ ल केक काटेर।
म बेहुला बेहोस हुनेछ त हौ यो हेरेर त। बेहुला लड्छ है।
पानी
सालीले भेना आज रुखाउने रहेछ नि।
आमामा, यहाँ फेरि लाइभ जाँदैछ फेरि ल।
सालीले आज भेना चाहिँ है चिनिदिनुपर्छ जोडले, ल नछोड्ने।
अब भने चाहिँ भेनालाई चाहिँ सालीले चिल्ने नै भयो हो, दह्रो हालेको रहेछ। अन्त अब बेहुला बेहुली आउन लाग्यो। सो तपाईँले हेर्नुहोला भिडियोलाई कस्तो कस्तो हुन्छ दर्शकबिन, तपाईँलाई म देखाउँदै लानेछु है त।
खोइ हौ आचुले गर्ने त कम्ती भए
हुँदैन, यहाँ फेरि एन्ट्री हुँदैन, आउनै पर्छ।
खोल्नुपर्छ भाइ
आचुले भन्नु हौ, आचुले ओइ। खै आइमिङमा भनेन त हौ।
कराउनु आचुले गर्न।
पहिला चाहिँ यो गर्ने मात्रै अरे हौ। यो रिजेक्ट गरेको छ अरे नि कि राम्री राम्रीहरूलाई
आज फेरि त्यसको थियो अरे। क्यासियर पनि बोल।
मलाई जग्गा दिनु नि तपाईँ।
ल ल ल ल ल
गर्नुपर्छ त्यो त।
आमा एकुरेट नि।
म लाक्पा सोड त जे होस् दामी रहेछ। गर्नु भन्नु भन्नु भन्नु।
ओइ।
पोक्यो पोक्यो पोक्यो।
मे लुङ बामे लुङ बामे।
Checkup checkup.
एकछिन एकछिन एकछिन।
एकछिन एकछिन एकछिन, यहाँ गन्दैछ नि। ल ल।
रिबन रिबन काट्नु काट्नु फर्स्ट रिबन।
दुईजना ल साइडमा बसौँ होइन नि।
ल ताली।
वाउ।
ए नानालाई भनेको।
दर्शकबिन यति बेला बेहुला बेहुलीलाई गेटबाट रिसिभ गरेर पनि मण्डपतर्फ लगिँदैछ। मण्डपमा पुगिकन चाहिँ पास्टर बाउले प्रेयर गरेर मण्डपको अगाडि केक काट्न लागेको छ हो। केकको लागि उहाँले प्रार्थना गरिदिनु भयो अनि प्रार्थना गरेर चाहिँ उहाँले यो केकलाई काट्नको लागि प्रार्थना गरेर उहाँहरूले केक काट्न लागेको छ। दर्शकबिन तपाईँले हेर्नुहोला। अनि यो केक काटिकन चाहिँ तपाईँले गर्नुहोला दर्शकबिन। अब भने चाहिँ केक चाहिँ खुवाउँदै गरेको बेहुलीलाई है। अन्त बेहुलीको तर्फबाट पनि केक काटेर बेहुलालाई खुवाइनेछ। सो तपाईँले देख्नुभयो होला, यो भिडियोलाई हेर्दै गर्नुहोला दर्शकबिन, कस्तो कस्तो हुनेछ। सो तपाईँले लाइक र कमेन्ट गर्नु चाहिँ नभुल्नुहोला। त्यहाँदेखि चाहिँ म बाहिर निक्ले साथीभाइ हो। भिडियोलाई हेर्दै गर्नुहोला अनि भिडियोले के के देखाउनुहुन्छ सो यो दृश्यहरू तपाईँले देख्नुहुन्छ अनि तपाईँले यो भिडियो हेरेर आनन्द लिनुहोला है त साथीभाइ हो। अब भने मेरो चाहिँ अन्तिम समय भयो है, म यो छिरिङ भाइलाई बिदा मागे। अब यहाँबाट म फर्किनु लागेको छु साथीभाइ हो। भिडियोलाई जति सक्दो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि नयाँ जतिले सब्सक्राइब पनि गरिदिनु होला भन्नु चाहन्छु साथीभाइ हो। अनि जति सक्दो यहाँ खदा लगाएर म यहाँबाट निस्किसकेँ। Bye bye.